म तपाईहरुको माझमा यस्ता केही 5 सपनाहरूको बारेमा तपाईहरुमा चर्चा गर्न गइरहेको छु, जुन सपनाहरूले चाहिँ तपाईको जीवनको लागि चाहिँ एकदम कष्टकर समय लिएर आउँदछ। तपाईलाई मृत्यु तुल्य अथवा मृत्यु बराबरको चाहिँ कष्ट हुन्छ। यस्ता सपनाहरू तपाईले देख्नुभयो भने कसैलाई पनि नसुनाउनु र यस्ता अशुभ सपनाहरू जसले गर्दा तपाईको जीवनमा चुनौती, बाधा, व्यवधान र रोग, भोग, शोकदेखि लिएर चाहिँ तपाईले गरेका कामहरूमा पनि असफलताको संकेत हो र तपाईलाई मृत्युसम्मको घटनाहरूसम्म तपाईलाई पुर्याउँदछ। ती सपनाहरू के के हुन् त सबैजनाले यो भिडियो अन्तिमसम्म हेरेर थाहा पाउन सक्नुहुनेछ। नमस्ते, राधेश्याम। पशुपतिनाथ बाबाले सबैको रक्षा गरून्, कल्याण गरून्। म तपाईहरूको साथी ज्योतिषी पूजा साधना। मेरो च्यानलमा तपाईहरू सबैलाई हार्दिक स्वागत गर्दछु। मेरो च्यानलमा तपाई नयाँ हुनुहुन्छ भने लाइक, कमेन्ट र सब्सक्राइब गर्न नबिर्सिनुहोला। र मसँग व्यक्तिगत रूपमा चिना टिप्पणी बनाउन हेराउन र विविध किसिमका समस्याहरू छन्, जस्तो कि घरको वास्तुसँग सम्बन्धित टिप्सहरू चाहिएको छ, घरको माटो, पसलको, व्यापारी स्थलको माटोहरू देखाउन हेराउन चाहनुहुन्छ र विभिन्न काम्ने छोप्ने व्यथा पीरहरू छन् हैन, कष्टमा हुनुहुन्छ, जुन हस्पिटलमा गएर पनि लामो समयदेखि औषधि पान गरेर पनि तपाईलाई बिसेक भइरहेको छैन र लागु भागुको शङ्का लागिरहेको छ भने पनि तपाईले मलाई 9863456233 यो नम्बरमा वाट्सएप गर्न सक्नुहुन्छ भने आज म विशेष गरेर तपाईहरूलाई त्यो अशुभ स्वप्नहरू, जो स्वप्नहरू चाहिँ तपाईले कसैलाई नबताउनु। हामीले जीवनमा राम्रो सपना देखे पनि नराम्रो सपना देखे पनि कसैलाई बताउन हुँदै हुँदैन। राम्रो सपना देखे पनि तपाईले आफ्नो इष्टदेवतालाई सुनाउने र नराम्रो सपना देखे पनि इष्टदेवतालाई सुनाउने है। राम्रो सपना देखे पनि मेरो सपना शीघ्र पुरा होस् भनेर तपाईले प्रार्थना गर्नुपर्छ भने नराम्रो सपना देखे पनि तपाईले चाहिँ मेरो सपनाको चाहिँ कुनै फल प्राप्ति नहोस्, विफल भएर जाओस् भनेर आफ्नो इष्टदेवता, आफूलाई मनपर्ने भगवान, मान्ने भगवानलाई चाहिँ तपाईले सुनाउनु जरुरी छ। विशेष गरेर यस्ता केही सपनाहरू छन् जुन स्वप्नले तपाईलाई जीवनमा ठुलो कष्टमा डाल्न सक्छ। त्यो सपनाहरू के के हुन् त? पहिलो नम्बरमा घर भत्केको, यो एकदमै नराम्रो सपना हो। तपाईले घर भत्केको अथवा भूकम्प आएर गर्लमै ढलेको यस्तो खालको सपना देख्नुभयो भने यसले तपाईको घर परिवार नजिक इष्टमित्रमा चाहिँ कसैको मृत्यु नै हुन्छ भन्ने खालको संकेत हो। यसर्थ तपाईकै फ्यामिली मेम्बर यानि कि तपाईकै घरको चाहिँ मेन मान्छेको मुख्य व्यक्तिकै मृत्यु हुन्छ, ऊमाथि चाहिँ ठुलो रोग र कष्टले सताउँदैछ भन्ने खालको सपना हो। यस्तो सपना भुलेर पनि कसैलाई नसुनाउनु होला। यो सपना एकदम नराम्रो हो है। अझै बिहानीको पखमा बारम्बार देखिरहनु भयो भने चाहिँ हजुरले स्वप्न दोष शान्ति गराएर तपाईले चाहिँ आफ्नो इष्ट देवता, गौमातालाई, आगोलाई हैन यस्ता चिजबिजहरूलाई भनेर चाहिँ तपाईले आफ्नो स्वप्न दोषहरू शान्ति गराएर अघि बढ्नु होला। 2 नम्बरमा रुख ढलेको है, गर्लमै रुख ढल्यो तपाई अथवा रुख चढ्दै हुनुहुन्छ, तपाई रुख चढ्दै गर्दाखेरि रुखै ढल्छ, कति बेला लचक्कै लच्केर भुइँमै छुन्छ हैन, तपाई लड्नुहुन्छ अथवा रुख नै ढल्यो, गर्लाम गुरुम जरैसम्म समेत ओखलेर ढल्यो भने यो सपना पनि मृत्युतुल्य कष्टकर खालको सपना रहेको छ। र नदीमा 3 नम्बरमा नदीमा ठुलो बाढी आउनु र बाढी पहिरो भनौँ न, पहिरो आएको, बाढी आएको, धमिलो खोला देख्नु र तपाईलाई बगाउनु है, बगाएको पनि नराम्रो। अब सङ्लो पानी देख्नुभयो, खोला देख्नुभयो भने त राम्रो हो, त्यो भयो भने पनि तपाईको जीवनमा विपत्ति आउँदैछ भनेर बुझ्नु होला। कालो भैँसी अथवा ऊँट देख्नु, सपनामा कालो भैँसी ऊँट देखेर त्यो माथि चढेर अझै दक्षिणतर्फ तलतिर तपाईँ गएको देख्नु भने त्यो मान्छेको मृत्यु अवश्य हुन्छ भनेर भनिएको छ है। 5 नम्बरमा तपाईको दाँत झर्नु है, दाँत झरेको सपना पनि एकदमै नराम्रो हो। तपाईको माथिल्लोपट्टिको दाँत झर्यो भने तपाईभन्दा माथि अग्रज व्यक्तिको मृत्यु हुन्छ अथवा ठुलो कष्टमा पर्नुहुन्छ, रोगले सताउँछ भन्ने खालको सपना हो भने तपाईको तल्लोपट्टिको दाँत झर्यो भने चाहिँ तपाईभन्दा तल्लो उमेरको है, तपाईभन्दा तलको साना भाइ बहिनीहरूको चाहिँ कष्ट हुँदैछ, उनीहरूमा चाहिँ भन्ने बुझ्नुहोला। यो 5 स्वप्नहरू जो तपाईले कसैलाई पनि नबताउनु, नसुनाउनु। यो स्वप्नहरू भनेको एकदमै घातक छन्, कष्टकर छन् र विशेष रूपमा ख्याल राखेर तपाईँ अघि बढ्न सक्नुहुन्छ। स्वप्न दोषहरू शान्ति गराएर अघि बढ्न सक्नुहुन्छ भन्दै आजको बसाइबाट म बिदा हुन चाहन्छु। हस्त नमस्ते, राधेश्याम।